आगामी फागुनबाट त्रैमासिक रूपमा जीडीपी सार्वजनिक गर्ने तयारी भएको केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ। 3-3 महिनामा गणना गर्दा देशको अर्थतन्त्र बारे छोटो अवधिमा आएको परिवर्तन थाहा हुने भएकाले पनि छिटो गणना गर्न आवश्यक भएको विभागले जनाएको छ। यसले देशको अर्थतन्त्रमा आएको वृद्धि वा मन्दीका विषयमा छोटो समयमै जानकारी पाउन सकिन्छ। यसअघि समयमै तथ्याङ्क नआउने मात्र होइन, सरकारले पनि त्रैमासिक रूपमा तथ्याङ्क अद्यावधिक नगर्ने भएकाले समयमै गणना सार्वजनिक गर्न नसकिएको हो। तर अब भने त्रैमासिक रूपमा सरकारी तथ्याङ्क विभागमा आउने प्रक्रिया पनि विभागले मिलाइसकेको छ। नेपालमा अहिलेसम्म आर्थिक वर्ष बितेको 9 महिनापछि वर्षमा एकपटक मात्रै जीडीपी तथ्याङ्क सार्वजनिक हुँदै आएको छ।
यो ह्युमन रिसोर्स जनशक्तिको चाहिँ कारणले गर्दा चाहिँ टाइममा रिलिज चाहिँ गर्न सकेको हो, त्यो एउटा चाहिँ लिमिटेसन भएको छ। हामीले चाहिँ त्यो काम गरिरहेछौँ र सिबिएससी तयार गरिरहेछ र त्यसको चाहिँ धेरै महत्त्वपूर्ण पक्षहरू पनि छन्। जस्तो आर्थिक विषयको बारेमा राज्यले चाहिँ सर्ट टर्म इन्टरभेन्सन गर्नुपर्ने, पोलिसी इन्टरभेन्सन गर्नुपर्ने, एउटा पोलिसी रिभ्यू गर्नुपर्ने, पोलिसी डायलग गर्नुपर्ने, त्यसको लागि चाहिँ प्रोडक्सन बेस्ड इन्फर्मेसनहरू धेरै महत्त्वपूर्ण हुन्छ।
त्रैमासिक तथ्याङ्कले देशको अर्थतन्त्र कति सक्रिय छ भन्ने तत्काल जानकारी दिन्छ। यसले योजना बनाउन, मन्दीका कारण पत्ता लगाउन र अर्थतन्त्रका समस्याको प्रभावकारी समाधान खोज्न मद्दत गर्नेछ। त्रैमासिक तथ्याङ्कबाट जीडीपीको उतार चढावको मापन सहज हुनेछ। दक्षिण एसियाका अधिकांश मुलुकमा त्रैमासिक जीडीपी गणना प्रचलन आइसकेको छ। त्रैमासिक तथ्याङ्कले देशको अर्थतन्त्र कति सक्रिय छ भन्ने तत्काल जानकारी हुने केन्द्रीय तथ्याङ्क विभागका महानिर्देशक सुमनराज अर्यालले बताएका छन्।
यो कुरा के भन्दाखेरि हाम्रो इकोनोमिक पर्फर्मेन्सलाई वर्ष वर्ष दिनमा कुरेर तपाईँको चाहिँ त्यसको चाहिँ रिभ्यू गर्नुभन्दा सर्ट टर्म रिभ्यू गर्न सक्यो भने तपाईँको चाहिँ मेजर्सहरू होइन, तपाईँको चाहिँ सर्ट टर्म मेजर्सहरू चाहिँ इन्टरभेन गर्न सक्यो भने तपाईँको चाहिँ राइट ट्र्याकमा इकोनोमिक तपाईँ पर्फर्मेन्सको बारेमा जानकारी हुन सक्थ्यो र गभर्मेन्टले पनि करेक्सन गर्न सक्छ। त्यो भएको हुनाले तपाईँको सर्ट टर्म इन्डिकेटर्सहरू।
सन् 2008मा एसियाली विकास बैंकको प्राविधिक सहयोगमा शुरू भएको परियोजना अन्तर्गत त्रैमासिक जीडीपीको गणना प्रक्रिया अघि बढाइएको थियो। सन् 2010 को अक्टोबरसम्म त्रैमासिक गणना गर्ने भनिए पनि परियोजना अवधि दुई पटक थप गरी 2011 अगस्त पुर्याइयो। त्यो बेला पनि गणना गर्ने काम सम्भव भएन। त्रैमासिक जीडीपी गणना गर्ने भनेको करिब एक दशकपछि विभागले फागुनसम्म त्रैमासिक जीडीपीको तथ्याङ्क सार्वजनिक गर्न लागेको हो। हाल जीडीपीमा गणना हुने उपक्षेत्र 17वटा मात्र भएकाले अब केही उपक्षेत्र थप गरी 21वटा उपक्षेत्र पुर्याउनेछ। गणना गरिने क्षेत्रहरूमा कृषि तथा वन, मत्स्य र खानी तथा उत्खनन उद्योग र विद्युत, ग्यास तथा पानी क्षेत्रलाई समेटिएको छ। सेवा क्षेत्रमा थोक तथा खुद्रा व्यापार, होटल तथा रेस्टुरेन्ट, यातायात संचार तथा भण्डारण, वित्तीय मध्यस्थता, रियल इस्टेट तथा व्यावसायिक सेवा, सार्वजनिक प्रशासन तथा रक्षा, शिक्षा, स्वास्थ्य र अन्य सामुदायिक, सामाजिक तथा व्यक्तिगत सेवा समावेश भएका छन्। एबी न्यूज खबरका लागि क्यामेरामा धर्मराज आचार्यका साथमा दुर्गा भट्ट, काठमाडौँ।